नेपालमा थप 6462 जनामा देखियो कोरोना संक्रमण। सक्रिय संक्रमितको संख्या 77,000 नाघ्यो। टेकु अस्पतालका 50 भन्दा बढी स्वास्थ्यकर्मीलाई कोरोना संक्रमण। कोरोना विरुद्धको खोप कार्यक्रम स्थगित। सरकारले देशलाई असफलतातिर धकेलेको एमालेको आरोप। स्थानीय तहको चुनाव साह्रै स्वीकार्य नहुने चेतावनी। आफ्नो पार्टीको विधानबारे निर्वाचन आयोगले उठाएको प्रश्न पूर्वाग्राही भएको राप्रपाको ठहर। राज संस्था र हिन्दू राज्य संशोधन नहुने स्पष्ट। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई कोरोना भाइरस संक्रमण पुष्टि। संक्रमण पुष्टि भएपछि ओली दम्पति नै आइसोलेसनमा। नेकपा माओवादी केन्द्रको केन्द्रीय कमिटी बैठक आगामी माघ 27 गते बस्दै। बैठकले पदाधिकारीको निर्वाचन सहित पार्टी केन्द्रीय कमिटीलाई पूर्णता दिने। मधेस प्रदेशबारे राजपत्रमा प्रकाशित सूचनामा चुच्चे नक्सा नराख्नु भूल भएको मधेस प्रदेशका सञ्चार मन्त्री भरत शाहद्वारा स्वीकार। प्राविधिक कारणले मात्रै सो राजपत्रमा पुरानो नक्सा पर्न गएको उनको दावी। एमसीसीलाई भूराजनीतिक द्वन्द्वको विषय बनाउन खोजेको ओलीको आरोप। मुलुकको बाह्य सम्बन्ध असहज अवस्थामा पुर्याइएको दावी। सर्वोच्चको फैसलालाई लिएर ओलीको टिप्पणी। अदालतको फैसलाको गुण तिर्न जनविरोधी काम भएको भनाई। कोरोना विरुद्धको खोप अभियानमा सघाउन चीनद्वारा अनुदान स्वरूप 20 लाख सिरिन्ज उपलब्ध। सिरिन्जले जारी खोप अभियानमा योगदान गर्ने विश्वास व्यक्त। यस वर्षको माध्यमिक शिक्षा परीक्षा एसईई वैशाखमा सञ्चालन गर्ने तयारी। बोर्डले परीक्षा तालिका केही दिनभित्रै सार्वजनिक गर्ने। ओखलढुङ्गाको सिद्धिचरण नगरपालिकामा बोलेरो दुर्घटना, 3 जनाको मृत्यु। मृत्यु हुनेमा 10 वर्षीय युसफ कोइराला, 7 वर्षीय युनिसा कोइराला र 30 वर्षीय हेम मगर। काठमाडौँ उपत्यकामा सवारी साधनमा लागू गरिएको जोरबिजोर प्रणाली कार्यान्वयनमा कडाई। उल्लङ्घन गरेर चलाइएका सवारी साधनलाई होल्डमा राख्दै। राष्ट्रिय सभा निर्वाचनका लागि आजदेखि मौन अवधि सुरु। यस अवधिमा निर्वाचन सम्बन्धी प्रचार प्रसार नगर्न आयोगको आग्रह। ओपेराले ल्यायो नयाँ क्रिप्टो ब्राउजर। क्रिप्टोकरेन्सी कारोबार गर्न सजिलो हुने। चितवन निकुञ्जमा बाघ सर्वेक्षणको काम सकियो। सर्वेक्षणसँगै बाघको संख्या बढेको तथ्याङ्क आउने विज्ञको अनुमान। झापाको इटाभट्टामा इटा र माटोले च्यापिएर एक भारतीय महिलाको मृत्यु। मृत्यु हुनेमा 35 वर्षीय अमिना खातुन। ललितपुर सुनाकोठी स्थित बालकुमारीको मूर्ति चोरी घटनाको अनुसन्धान सुरु। रोल्पामा गाई काटेको अभियोगमा 2 जना पक्राउ। पक्राउ पर्नेमा दुर्गा पुन मगर र बलबहादुर पुन। सर्लाहीबाट लागु औषध गाँजा सहित श्रीमान श्रीमती पक्राउ। पक्राउ पर्नेमा रुद्रबहादुर अधिकारी र रिचा अधिकारी। लुम्बिनी अस्पताल र पत्रकार महासंघबीच सम्झौता। पत्रकारहरूको PCR परीक्षण निशुल्क गर्ने तथा एसडीयू र आईसीयूका एक एक बेड निशुल्क उपलब्ध। कोटेश्वरमा पठाउ राइडर अपहरित 2 जना पक्राउ। पक्राउ पर्नेमा सुमन तामाङ र मिनराज राई। लुम्बिनीमा विकास बजेट निराशाजनक, 6 महिनामा 13% मात्र खर्च। डाक्टरको परीक्षामा नक्कली परीक्षार्थी पक्राउ। पक्राउ पर्नेमा भारतीय नागरिक जितेन्द्र कुमार मिश्रा। सबै क्याम्पस तथा विभागलाई माघ 11 गतेदेखि अनलाइन पढाउन त्रिवीको निर्देशन। 10 गतेभित्र रुटिन बनाएर सम्बन्धित डिनको कार्यालयमा पठाइने। उपत्यकाको 7वटा ट्राफिक कार्यालयमा मेसिनबाट ट्राफिक जरिवाना तिर्न पाइने। बैंकमा गई लाइन बस्नुपर्ने झन्झटबाट मुक्त। ललितपुर महानगरद्वारा जात्रा र नाचको संरक्षणका लागि अक्षय कोष स्थापना। कार्तिक नाचलाई 1 करोड प्रदान। मकवानपुरका स्थानीय तहमा कोरोना विरुद्धको खोप अभियान सुस्त भएपछि प्रदेश सरकारले टोलमै पुगेर खोप लगाउँदै खोप अभियानमा सहभागी नभएका सर्वसाधारणले घर दैलोमै टोली आएपछि खोप लगाउन थाले।
काठमाडौँको चाबहिल चोक र मित्र पार्कमा आकाशे पुलको शिलान्यास। करिब 13 करोडको लागतमा निर्माण हुने पुल 2079 जेठ मसान्तसम्ममा सक्ने लक्ष्य। साताको पहिलो दिन शेयर बजारमा गिरावट, नेप्से करिब 11 अङ्कले घट्यो, 7 अर्ब 3 करोड रुपैयाँ बराबरको कारोबार। युक्रेनका सम्बन्धमा गरेको टिप्पणीका कारण जर्मनीको जलसेनाका प्रमुखद्वारा राजीनामा, युक्रेनमाथि आक्रमणको योजना नरहेको रुसको दावी। रुसले युक्रेनमा आफू अनुकूलको सरकार बनाउन खोजेको बेलायतको आरोप, युक्रेनमा आफूप्रति वफादार शासक चाहेको विज्ञप्तिमा उल्लेख। अफगानिस्तानको हेरातमा मिनीबसमा बम विस्फोट हुँदा 4 महिला सहित 7 जनाको मृत्यु, घटनामा अन्य 9 जना घाइते। बेलायतद्वारा कोरोनाको ओमिक्रोन भेरिएन्ट फैलिएसँगै लगाइएको नयाँ प्रतिबन्धहरू हटाउन सुरु, प्लान बी अन्तर्गतका प्रतिबन्ध आगामी बुधबारबाट हटाउने घोषणा। खोप पास र अन्य नियमहरूको विरोधमा युरोपभर विरोध प्रदर्शन, कोरोना भाइरस महामारी अन्त्यका लागि भन्दै लागू गरिएका नियमको विरोध। ओमिक्रोन संक्रमणबारे चीन र क्यानाडा बीच विवाद उत्पन्न, क्यानाडाबाट अमेरिका र हङकङ हुँदै पठाइएको अन्तर्राष्ट्रिय मेलका कारण त्यहाँ पहिलो संक्रमित भेटिएको चीनको दावी। विश्व नम्बर 2 टेनिस खेलाडी ड्यानियल मेदभेदेव अस्ट्रेलियन ओपन टेनिसको चौथो चरणमा प्रवेश, डच खेलाडी बोटिक भान डी जान्सल्पलाई पराजित। आहारा गोल्ड कपमा पुलिसलाई हराउँदै मनाङको सेमिफाइनल यात्रा सुनिश्चित।